ल हामी चाहिँ बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 10 मा छौँ, लाल गाउँको माथि। यो कुन टोल गरे हजुर?
चिसो पानी आयो।
चिसापानीमा छौँ। यहाँ चाहिँ एउटा भाइले गीत पनि गाएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भोगटे चाहिँ अति नै मिठो हुन्छ, यो पुरै भोगटे भोगटे हेर्नु त। यो हजुरले देख्नुहुन्छ हजुर, हाम्रो गाउँमा यसलाई चुक भन्छ, चुक जस्तो हुन्छ है, चुक भन्छ, तर यो चुक होइन, हेर्नुहोस् यो चाहिँ भोगटे हो। अनि यहाँ खोलापारी छ नि, त्यो भाइलाई चिन्नुहुन्छ नि, ऱ्यापर, गाउँ मेरो लाल जाडी बसोबास अहिले केटिएम राजधानी भन्ने गीत गाएको छ त्यहाँ पारी एउटा भाइले। त्यसको फेसबुक आइडी छ तपाईँको लुरेडोन छ फेसबुकमा, त्यो चाहिँ मेरो साथी छ त्यो भाइ। हामी चाहिँ अहिले चाहिँ लाल गाउँमा छौँ, लाल गाउँको माथि चिसापानीमा छौँ। हजुरलाई कसैलाई भोगटे चाहिन्छ भने आउनुहोस्। यहाँ चिसापानीमा हेर्नुहोस्, यहाँ भोगटे यस्तो यस्तो भोगटे फलिरहेछ। हामीलाई यहाँ एउटा भोगटे दिनुभएको छ उपहार यहाँको मान्छेले, यहाँको दाईहरूले। ल धन्यवाद छ यहाँ मान्छेलाई। हामी चाहिँ यहाँ भोगटे खाँदैछौँ, अति नै मिठो हुन्छ यो भोगटे। यहाँ हेर्नुहोस् भोगटे यस्तो हुन्छ है भोगटे। यी हाम्रो त्यो फर्सी भन्छ, यी फर्सी पनि भन्छ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। हामी चाहिँ यहाँबाट घुम्दै जाँदैछौँ हजुर। बमजोर थली, रामथली, बारथली लगायत थुप्रै गाउँहरू छन्। तपाईँको भक्तलाल, डुम्बरपुर, चकरी मकरी हुँदै उम्लेश्वर झर्दैछौँ। विभिन्न गाउँहरूको तस्बिरहरू हजुरलाई देखाउँदैछौँ। यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। हामी विभिन्न ठाउँ गाउँको भिडियो देखाउँदैछौँ, हजुरले माया गरिदिनु होला एकदमै। हेर्नुहोस् भोगटे हाम्रो साथमा छ, हामी खान्छौँ है। देख्न सक्नुहुन्छ भोगटे, हेर्नुहोस् यो चाहिँ भोगटे हो। हेर्नुहोस् पुरै रुखै रुख छ भोगटे। यी
एउटा चाहिँ मैले ओगटेँ।
यस्तो यस्तो भोगटे छ रुखमा, यस्तो भोगटे छ। एउटा मैले मागेर एउटा मैले ओगटेँ। हेर्नुहोस् हामी चाहिँ चिसापानीमा छौँ अहिले। चिसापानी 10 मा हाइटमा छौँ, माथि हाइटमा। यो चाहिँ हाइटभन्दा पनि माथि ऊ भ्यू टावरभन्दा पनि हुन्छ। यहाँ माथि अलिकति यो माथि डाँडामा गयो भने पुरै भ्यू टावर जस्तै तलको गाउँहरू देखिन्छ, थुप्रै गाउँहरू, लाल भक्तलाल, कुलिया, डुम्बरपुर, थली, रामथली, बारथली लगायतका थुप्रै गाउँहरू देखिन्छ है यो चोकमा, यो माथि डाँडामा गएपछि। र हामी चाहिँ अहिले चाहिँ लालको गाउँभन्दा माथि चिसापानी हाइटमा छौँ। देख्न सक्नुहुन्छ पुरै भोगटे भोगटे छ। यहाँ हेर्नुहोस्, यहाँ पुरै अहिले हेर्नुहोस् मकै, यो फुलहरू हेर्नुहोस्, यस्तो फुलहरू फुलिरहेको छ। यहाँ चाहिँ हेर्नुहोस् यहाँ मकै, यी हाम्रो बड्डाले यहाँ चाहिँ मकैमा के छरिरहेछन्। ओ बड्डा, मकैमा के छर्दैछौ? पानी त होइन। यी मकैमा विषादी छर्दैछन्। हेर्नुहोस् यहाँ मकैहरू, यी हेर्नुहोस् देख्न सक्नुहुन्छ आलु थुप्रै यहाँ फलिरहेछन्। यी पर पर बड्डाहरू पर कोदालो लिएर गइसके। ओ दाजु कहाँ जान लाग्नुभयो? खेतमा मकै गोड्न? देख्न सक्नुहुन्छ यहाँ बड्डाले भोगटे उपहार दिएछन् हामीलाई खानु भनेर हामी भोगटे खाना खाँदैछौँ। अब केही क्षणपछि हजुरले हेर्नुहोस् यहाँ भोगटे चाहियो भने बड्डाको घरमा आउनु होला, थुप्रै छ भोगटे, खान सक्नुहुन्छ हजुरको, थुप्रै छ। हेर्नु त भोगटे, आमामामामामा यति मिठो हुन्छ यो भोगटे। हेर्नुहोस् पुरै मकै थुप्रै मकैहरू छ। यहाँ पहिला धान थियो होला, यो बारीमा पहिला के थियो दाजु? पहिला चाहिँ धान थियो अरे, अहिले चाहिँ मकै। हेर्नुहोस् त नोकल भैँसी हेर्नुहोस्, यो भैँसी हेर्नुहोस्, नोकलै भैँसी हेर्नुहोस्, पाहाडको जस्तै भैँसी रहेछ। यहाँ हेर्नुहोस् उताको मकै हेर्नु त, यति सानो छ भने हेर्नु त यहाँको मकै पुरै यहाँ लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् मकै पुरै लागिसकेको छ। यहाँ मकै लागिसकेको छ भने यहाँ चाहिँ भर्खर भर्खर रोपिरहेको छ। यहाँ चाहिँ बाह्रै मास खेती हुन्छ, वर्षमा हेर्नुहोस् 3 बाली खेती हुन्छ यो ठाउँमा। र हाम्रो ठाउँमा वर्षमा एक बाली मात्रै खेती हुन्छ। अहिले चाहिँ हिउँ हिउँ हुन्छ भने तराईमा पुरै हरियाली छ। हेर्नुहोस् गरमा हेर्नुहोस् मकै गोडिरहेछन्। हेर्नुहोस् त्यो दाजुको परिवारले देख्न सक्नुहुन्छ पुरै मकै मकै छ। हेर्नुहोस् सानो भर्खरै उम्रिया रहेछ यो मकै। आज यो मुक्सिर 21 गतेको तस्बिर हो यो। देख्न सक्नुहुन्छ हजुरले यहाँ मान्छे थुप्रै छन्। हेर्नुहोस् बालीहरू गोडिरहेछन्। हेर्नुहोस् देख्न सक्नुहोस् तोरी, वा तोरी अति तोरी फुलेछ त, तोरीहरू फुल्न फुल्न लागेको रहेछ तोरीहरू। देख्न सक्नुहुन्छ तोरी। अब जाँदैछौँ हामी गाउँमा घुम्नको लागि। हेर्नुहोस् थुप्रै तल गाउँहरू छन्, तल तलतिर पुरै गाउँहरू छन्। हेर्नुहोस् देख्न सक्नुहुन्छ यहाँ तराईका आलु भर्खर यहाँ आलुहरू उम्रिरहेका छन्। हेर्नुहोस् तोरी, वाहा तोरी चाहिँ फुलिरहेको छ अलिअलि, अब फुल्नै बाँकी छ अझै। तोरी वा देख्न सक्नुहुन्छ यहाँ तोरी, यो बारीमा तोरी छ भने यो बारीमा मकै छ। हेर्नुहोस् यो बारीमा पुरै मकै मकै। हामी देखाउँदैछौँ विभिन्न ठाउँको भिडियो। यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला हजुरले। लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। म चाहिँ अहिले चाहिँ लाल गाउँको माथि चिसापानीको टावरमा छौँ। चिसापानीको टावरबाट देखाइरहेको छु यो भिडियो। र यो ठाउँमा एउटा भाइले गीत गाइरहेछ, गाउँ मेरो लाल झाडी बसोबास अहिले केटिएम राजधानी भन्ने। उसको नाम चाहिँ फेसबुकमा लुरेडन छ। हेर्नुहोस् मकैहरू भर्खरै उम्रिरहेका छन्।
देख्न सक्नुहुन्छ हजुरले यहाँ। यी यो चाहिँ तोरी, आधी तोरी आधी मकै, आधी तोरी आधी मकै। हेर्नुहोस् हेर्नुहोस्, यो तोरी हो भने हेर्नुहोस्, यो मकै, मकै हेर्नुहोस् मकै।
मकै गोडेर मकै खेती बढी गर्ने रहेछन् भनेको।
वाह, यो ठाउँमा अति नै मकैहरू धानहरू अति नै फल्छ यो ठाउँमा। धान यता गरेर हेर्नुहोस् मकै छरिरहेछ।
आमा केही चाहिँदैन।
यो देख्न सक्नुहुन्छ केला, आमामामा थुप्रै छ। यी हेर्नु त, हेर्नुहोस् मकै, वाह, यी पुरै आँपको रुख, वाह।
कता कता।